नदेखेको, पैसाको मुख नदेखेको जस्तो लाग्छ मलाई।
त्यसै भन्नु, त्यसै भन्नु मैले त्यही भएर मैले नसुनाएको नि मम्मीलाई।
आशै हुनुहुन्छ कि पैसाको, तपाईँ उपर आश गर्नुहुन्छ क्या।
आशा सुनै छैन क्या, तिमीले दिएका पनि छौ त्यो होइन कि मैले ममतालाई सोद्धाखेरि चाहिँ उसले राम्ररी मम्मी यतिको सामान ल्याएछ यति भयो होइन, यस्तो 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 गर्नु।
मलाई ममताले दिन भने जस्तो टाइपको कुरा गरेको हुन्छ कि तपाईँले, हो कि हेर्नु त। कस्तो खालकी रहेछ, मलाई पनि दिन भने जस्तो।
त्यो बुवाले ल्याएर कमाएकोले ल्याएर खान पाएँ भने पाएँ, नभए के चाहिँ आएको छैन। के आएको तिमीहरूले कमाएको, तिमीहरूको कमाइले के पनि अस्ति एक दिन के ल्यायो होला, त्यो लड्डु जुलापी ल्यायो अनि समोसा ल्यायो होला, त्यति हो।
ए, केही दिएको छुइनँ। ए ए तपाईँ त बाफ्रे।
त्यो पनि उम्पारी भयो।
ए
सो हेलो नमस्ते सबैजनालाई, welcome back to my new video. So guys, हजुरहरू पनि एकदम धेरै सन्चै हुन्छ होला नि, मलाई चाहिँ मान्छेले हेर्दै हाँस्दै हुन्छ कि साथीहरू, तर म मान्छेको मतलब गर्दिनँ साथीहरू। मेरो छोरीलाई आज टिफिन पुऱ्याउनु गएको, आज म कति दिनमा मेरो छोरीलाई टिफिन पुऱ्याउन गएको। अनि बिहान स्कुल पनि मैले पनि पुऱ्याउन त पुऱ्याएँ, तर मैले भिडियो बनाएन, मेरो काम धेरै थियो नि त। अनि घन्टी पनि लागिसक्यो, टिङ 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 गरिसक्यो। अनि म यहाँ छु, तर भर्खर घन्टी लाग्यो नि त होइन, भर्खर अरूको मामा बाबा मम्मीहरू भर्खर जाँदै हुन्छ, अनि म पनि पछाडि छु, तर म सबैभन्दा पछाडि छु साथीहरू। मेरो त कलेज खराबको। अनि म चाहिँ जाँदैछु नि त। अनि हेर्नु न, यस्तो हतार हतार गरेर जानुपर्छ। अनि लुगा पनि धोइसकेको छुइनँ, अब फेरि घरमा गएर लुगा धुनुपर्ने छ। अनि फेरि बुढासँग फिर्ता पनि जानु अरे साथीहरू। मेरो कति धेरै काम, कति धेरै काम, धन्न आज चाहिँ मकै रोपिएन, नत्र सधैँ साथीहरू हेर्नु होला मेरो छोरीको खाजा अब के छ हेर्नु, त्यही गरेर हेर्नु। आउनु बित्तिकै म आउनु बित्तिकै यसरी खोताल्दैछु, म निकालिदिन्छु खै।
म पनि
ला तातो छ, तिमीले भनेको होइन चना मुरै ल्याइदिनु भनेर,
आमा पठाउनु छ अनि
आमालाई पठाइदिन्थ्यो। साथीहरू मेरो छोरीको चाहिँ चना मुरै खाने अरे, आज के खाने अरे? ल जाऊ हेर्दै गर्छु म। सु गर्न गयो कि अनि के अरे साह्रो। अब मेरो छोरीले खान्छ, मोमो खुवाइदिन्छु।
एकचोटि पानी खान्छ,
एकचोटि पानी खाने। अनि तिमी त आफै सु गरेर आउँदो रहेछौ त नि, आफै सु गर्नु आउँछ? कटुको लाउँछ, लाउन पनि आउँछ। म आफै जान थालेको। अनि अर्को क्लासमा कसले राखिदिनु भयो? अर्को क्लासमा तिमीले कसलाई राखिदिनु भयो? कसले राखिदिनु भयो तिमीलाई? हँ, केही भनेको होइन।
के भन्छ
लु खाम अब, म खुवाइदिन्छु ल।
ल
गाइजहरू यसले हेर्नु, यो खाजा पनि खाइसकेर अनि यसलाई यस्तो पनि चाहिन्छ। यो केटीलाई के के चाहिनु परेको?
पन्ता
पङ्खा। मसँग पैसा मागी मागेर के किन्न जाँदै रहेछ भनेको त पङ्खा किन्न गयो कि? हँ, अनि ब्यागमा पनि घडी मिठाई थियो त, घडी मिठाई
र भाँच्यो।
खै ल बाई गएको गएको। ल टिफिन पनि खुवाइसकेँ। अनि उसले चाहिँ मैले त्यो टिफिन खुवाइसकेपछि मलाई आनन्द ढुक्क हुन्छ नि त, म आनन्दले काम गर्न पाउँछु क्या साथीहरू। अनि अर्को कुरा, उसलाई खाजा खाइसक्ने बित्तिकै उसलाई 10 रुपियाँको एउटा केही न केही त किनिदिनै पर्छ, नत्र क्लासमा बस्नै मान्दैन हो। देखिहाल्नुभयो होला, केही न केही त रोज नि उसले। उसको ब्यागमा पनि त्यो साथीहरू त्यो पनि हुँदैन अरे। बिहान स्कुल जाँदा 10 रुपियाँ, टिफिनमा 10 रुपियाँ, भरे लिन जाँदा 10 रुपियाँ, 30 रुपियाँ, अनि बेलुका 10 रुपियाँ, 40 रुपियाँ, दिनको 50-100 त खान्छ त्यसले। म कसरी पुऱ्याउँछु भन्ने त मलाई मात्रै थाहा छ साथीहरू। के गर्नु र, अलिअलि चेपेर राखेको खर्च जति सबै मेरो छोरीलाई नै पोसेर पोस्दा पोस्दै ठिक्क हुन्छ। कहिले खाजा, कहिले कपी, कहिले पेन्सिल, कहिले इरेजर, कहिले सार्पनर गर्दा गर्दा कपी भन्दाखेरि आज कपी ल्याइदिनु पर्ने छ, 6वटा कपी ल्याउनु भन्नुभएको छ साथीहरू सरहरूले। अनि भरे बिर्तामोडबाट ल्याइदिनु पर्ला साथीहरू, हेर्नु होला अब घरमा के गर्दै हुन्छ। भोसडी सुतिरहेको छ, यो भोसडीको के काम छैन।
निन्द्रै मात्रै लाग्छ हौ मलाई त, निन्द्रै मात्रै लाग्छ।
कस्तो निद्रा लाग्छ, उठेर थपक्क आफ्नो लुगा धुनु त, त्यहाँ मैले भिजाइदिइरहेको छु।
लुगा धुन
लुगा धुनु न तपाईँ हो, मैले त्यत्रो काम गरेँ त हौ।
राम राम राम, बुढाको लुगा धुइँदैन त्यति।
त्यति दुईवटा ट्र्याक त छ नि, अरू त धोएँ त हौ।
धु है धु, बुढाको लुगा धु नि।
छिटो त भारी भारी छ कि, अनि त्यही भएर मैले तपाईँलाई छोडिदिएको क्या, अरू अरू त
नाइ नाइ नाइ, त लुगा धुइँदैन हेर, मलाई अल्छी लागिरहेछ,
कस्तो धुइदियो तपाईँ चाहिँ, यत्तिकै लम्पसा जस्तो सुतेर बस्ने, यत्तिकै यत्तिकै।
निन्द्रा लागिरहेछ मलाई।
जाउँ मोमो खान,
जाँदिनँ, निन्द्रा लागिरहेछ हौ,
मासु लिनु, खसीको मासु लिनु।
निन्द्रा लागिरहेछ हौ।
कस्तो निद्रा लाग्यो, जति बेला पनि निद्रै मात्रै लाग्छ।
तँलाई चाहिँ, तँ चाहिँ कति सुतेकी त अनि?
म त नानीको स्कुल गएर भर्खर आएको हो नि त।
के खाइ त नानीले?
नानीले चना मुरै क्या भोसडीको
भनिदिउँ।
पानी त छैन, नगर्नु है।
पप्पायो भनेर।
म त फेरि भिज्यो भने त नि फेरि नगर्नु है, ओछ्यान भिज्छ नि, ओछ्यान भिज्यो भने फेरि तपाईँलाई धुन लाउँछु नि यहाँ तन्ना यहाँ।
ए उठ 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 उठ्छेस् कि उठ्दिनस् भने छिटो ल, उठ्छेस् कि उठ्दिनस् छिटो उठ
नगर्नु न हौ, नगर्नु नगर्नु न भनेको नगर्नु न न। पानी यहाँ पोख्छ, यहाँनिर पोखिन्छ है। मम्मी हेर्नु त यहाँ, छि बहिनीको छोरीको खेलाउन।
उठ न उठ न उठ
मम्मी हेर्नु यहाँ, मम्मी
छिटो,
के हेर्नु?
हेर्नु न, भिजाउन बाउ।
पानी छ नि आई, उठ उठ
नगर्नु न, नगर्नु है, नगर्नु न, कस्तो खालको
उठ। चटपटे बेच्न जानु पर्दैन तैँले?
यत्तिकै भयो हाततिकै।
चटपटे मम्मी हेर्नु त, चटपटे बेच्न जानु छैन आमामा। उठ उठ उठ, चटपटे बेच्नु छ।
त्यो बहिनीको पिचकारी
त्यतिमा त्यत्रो चटपटे पसल खोल्दैको, त्यत्रो 10,000 रुपियाँ लगानी लगाइदिएर। उठ, चटपटे बेच्न जा।
10,000को टेबल
त्यो टेबल 10,000को हो।
हुन्छ, 10,000को।
त्यो चटपटे बेच्न जा छिटो छिटो।
चटपटे बेच्न किन जा,
मम्मी हेर्नु त यहाँ बहिनीको खेलाउनु।
अन्त अनि मम्मी यसलाई पठाउनु त चटपटे बेच्नु।
चटपटे बेच्न जा, पैसा हुन्छ दिनभरि घर।
अन्त अनि त्यत्रो यहाँ आउनु, यहाँ आउनु न, यहाँ आउनु, यहाँ आउनु न, यहाँ आउनु।
मेरो हातमा नतान, हात दुख्छ हो, नतान।
त्यत्रो लगानी हालिदिएको के हो भन्नु त? त्यो टेबल कति हजारको तँलाई थाहा छ?
कति हजारको?
त्यो टेबल कति हजारको भनिदिनु?
कति हजारको?
कति हजारको थुप्रै हो नि अब, कति हजारको पहिले बनाएको।
पहिले बनाएको टेबल। त्यो चटपटे बेच्न जानु पर्दैन, जा।
चटपटे बेच्न गयो भने पैसा हुन्छ, जानु नि दिनभरि घरमा सुतेर
कस्तो के हो नि?
अस्ति एक दिनको पो हो त, के
अन्त जानु,
जा जा।
सधैँभरिको हो र?
चटपटे
चटपटे बेच्न जानुपर्छ।
अनि म चटपटे बेच्न जानुपर्छ भन्नुहुन्छ, अनि म वहाँ गएर चटपटे बेच्न त ऊ थालेको हुन्छु, बोनी पनि नभइकन आएर अनि खोइ चटपटे बना बना खाम खाम भन्दै आइपुग्छु। चटपटे बेच्न बसेको अन्त भ्याइ है।
मम्मी
यताको झाली खोल्नु छ, यताको सफा गर्नु छ,
एउटा कुरा कि मम्मी, ममताले चटपटे बेच्न जानुपर्छ है पर्दैन भन्नु त?
पर्छ होला नि अब के थाहा।
अनि कस्तो सुतेको यतिखेरसम्म सुत्छ बिजनेस गर्ने मान्छे?
कतिखेरसम्म
काम भएन नि तिमीहरूको, काम नभएर यस्तो भएको, कामै नभएर हो।
कामै नभएर हो यस्तो भएको।
चटपटे बेच्दाखेरि पैसा आयो,
अन्त अनि जा, जानु पर्दैन।
10को कसले दिन्छ हौ लु, बस बेच्नै नभए त।
दिनभरि बस्यो।
दिनभरि पुरै लम्पसार भएर सुत्छ त हेर्नु त।
बेच्दै बेचाएको दिनभरि पनि यहाँ बस्ने छ मैले
तपाईँ पनि जानु नि लेबर काम गर्न, के यहाँ भिडियो क्यामेरा खोलेर बस्नु।
मलाई के लेबर काम गर्नु भनेको त? चटपटे बेच्न जानु पर्दैन।
म त यतिर
गाइजहरू त्यत्रो पसल खोलिदिएको, न चटपटे बेच्न जानु छ न केही छ। उठ, उठिहाल त।
कसैले पनि मलाई पसल खोलिदिएको होइन, मैले आफ्नै आफ्नै 1000ले पसल खोलेको छु।
ला हो,
यसले चटपटे त बेची, तर यसको पैसा पनि त्यही साउको साउै आयो जस्तो लाग्यो मलाई।
ए हो,
यसले
400.5 रुपियाँको सामान ल्याएको, अरू केही पनि होइन।
होइन,
नपत्याउनु।
होइन मम्मी?
अलिक धेरैको हो। त्यो चाउचाउलाई कति पर्यो?
हो,
100 रुपियाँ।
अँ
दालमुटलाई व्यापार गर्नै जाने। यसले सामान कतिको ल्यायो? 1000को सामान ल्यायो अरे, 1000को बेची अरे। त्यस्तो नि व्यापार हुन्छ।
ला हो।
अनि त्यो फटेको खोइ, यहाँबाट सामान यहाँ खुट्टा ठोकाउँदै लगेको खोइ,
अनि के सबै मान्छेलाई आऊ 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 मेरो दोकानमा खाऊ यसो गरेर तान्दै गर्नु त होइन त भन्नु त, आफ्नो इच्छा हो नि खानु।
त्यो के भयो त? तैँले व्यापार गरेको के भयो त्यो? होइन, चटपटे नि नबेचेको
होइन, मैले एउटा कुरा नबुझेको चाहिँ के हो भने नि मम्मी, तपाईँ पुरा आश गर्दै हुनुहुन्थ्यो ममताले पनि मलाई चटपटे बेचेर।
1000 रुपियाँको यहाँ सुन, 1000 रुपियाँको सामान लगेर 1000 रुपियाँको चटपटे बेचिए अरे।
अँ
के भयो त? दिनभरि त्यहाँ बेचेर घोलेर बसेको चाहिँ तेरो के फाइदा आयो? तँलाई 200 पनि भएन भने
त्यो के फाइदा आयो? फाइदा आएन होइन, हो कि होइन त?
कसरी आयो? कसरी आयो?
दिनभरि घरमा के गरेर बस्ने, मान्छेको रमित हेर्न पाइयो।
हावा तालको त्यस्तो व्यापार होइन, एक दिन गरिस् त ठिकै छ होइन, तर अरू बेला सधैँभरि गरिस् भने चाहिँ त्यस्तो काम छैन है। त्यो चाहिँ
लु तपाईँले त पहिला त घुम्ती खोल्दाखेरि एक दिनमा कति हुन्थ्यो लु भन्नु त?
मेरो राम्रै हुन्थ्यो, मलाई राम्रै हुन्थ्यो।
कस्तो हुन्थ्यो? राम्रो हुन्थ्यो भन्नु न त पनि।
कस्तो हुन्थ्यो?
तपाईँले गर्नुहुन्थ्यो कि म गर्थेँ? म बस्थेँ नि त त्यो घुम्तीमा त।
र त्यो त घाटा लगाएर त म अलिक गर्दिनँ थिएँ। यति सय भए पनि आउँथ्यो नि त।
अनि के तान्ने मान्छे
तेरो त अब 1000को सामान ल्याइस्, हजारै रुपियाँ भयो भनेपछि त्यो तैँले बेचेको तेरो लिने खोइ
1000को सामान ल्याएँ 700 रुपियाँ फाइदा आयो भने चाहिँ कति आयो भने त लु?
कसरी कतिको ल्याइस्?
कति आयो अनि मलाई के थाहा नि अनि?
700 रुपियाँको सामान ल्याएको।
अनि सोद्धा पनि कति आयो भने पनि बोल्दिनँ।
700 रुपियाँको सामानमा ममताले दिनभरि चटपटे बेचेर 300 रुपियाँ कमाइछ।
त्यो पनि आएको छैन मलाई। यसले ढाँटी काँक्रा कति महँगो छ अहिले
कसरी महँगो छ? 40 रुपियाँ किलो, 20 रुपियाँमा ल्याएको काँक्रा मैले।
काँक्रा। अनि त्यहाँदेखि के भन्छ उता तेल, सेलो तेल कति हो?
सबै घरबाटै लगेको।
तेल होइन, किनेरै ल्याएको किन?
अह किनेर ल्याएको, केही पनि लगेको होइन मैले घरबाट, यहाँ केही पनि ल्याएको होइन।
किनेर ल्याएको अँ नल्याइकन भयो।
उल्टै उब्रेर नि, उल्टै उब्रेर यहाँ सब्जी खाएको।
अनि टेबलको पैसा दिनु पर्दैन मम्मीलाई?
टेबलको पैसा दिएँ त 500 रुपियाँ।
अनि आलु मेरो घरकै लगी।
ल अनि 500 रुपियाँ दिइहाल्यो त ममताले टेबलको।
अन्त 500 त अनि मैले दिएको पैसा थियो,
ए त लास्टै खत्तम पो रहेछस् त अनि।
500 रुपियाँ त मसँग सापट लगाइदिनु त पर्छ त।
अनि
अनि चटपटे खुवायो त, बनाएर चटपटे पानीपुरी बनाएर खुवाइदियो त।
ला मम्मी अनि
त्यति चटपटे खाएर के अन्त यो त्यति चटपटे खाएर त्यस्तो चटपटे चटपटे त अलि मिठो अलिक छप्प धेरै पो हुन्छ त।
अनि यति खान्छ त होइन, धेरै थोरै भएको सकेपछि आउनुहुन्थ्यो।
मलाई त चित्तै बुझेन हौ ममता चटपटे त बनाएको त खै किन किन
तपाईँले चित्त कमेन्ट हेर्नु नि त, टिकटकमा कमेन्ट हेर्नु त, त्यहाँ के भनेको छ।
ला हो र।
चटपटे अलिक थोरै थोरै दिखे अलिकति मान्छेलाई आँखै लाग्दैन नि त।
अनि के त अहिलेको
अनि तैँले त पुरै थोरै न थोरै दिछ त चटपटे हो।
जमानामा कसले दिन्छ धेरै चाहिँ?
त्यति चाहिँ दिस भने नि अरू बेला मान्छे खान आउँदैनन् त हो साँच्चै भने।
मम्मी लास्टमा आउनुभएको थियो, त्यही भएर थोरै दिएँ भन्नु पनि थोरै बनाइदिएको क्या।
मैले दुईजनालाई भनेर मुरै पुग्छ भनेको त उसले त चारजनालाई पुर्याएर पनि उब्रिराखेको छ छक्क।
राम राम ममता,
कस्तो चाहिँ त्यस्तो
व्यापार त्यस्तो हुन्छ
कस्तो हुन्छ त?
बेचिस् भने चाहिँ मान्छेले एकपल्ट खान्छ अर्कोपल्ट चाहिँ ए थोरै दिँदै रहेछ भने चाहिँ खाँदैन।
थोरै दिँदैछ, थोरै खाने मिठो खाने, धेरै खायो भने अमन हुन्छ, गनाउँछ, खाँदैन मान्छेले।
थोरै नै थियो अलिकति, मैले भने म दुईजनालाई चाहिँ पुग्छ,
मम्मीलाई मात्रै थोरै परेको हौ, लास्टमा आउनुभएको थियो कि त्यो बाल्टिङमा घोलघाल पारेर दिएको क्या।
ल हो।
मलाई थोरै खानु
मम्मीलाई चाहिँ किन थोरै दिएको त, धेरै दिनु पर्थ्यो नि।
अनि हुनु पऱ्यो नि त, अनि
अनि
होइन, मैले मलाई त थोरै,
चाउचाउ पनि नखाने, अनि बाल्टिङ पखालेर ल्याएर घोलेर बनाइदिएको।
मैले थोरै नै खान्छु भनेको त। तर अलिकति मान्छेलाई चाहिँ अलिकति धेरै मिठै खोज्छन् नि त, थोरै दियो भने आउँदैनन् मान्छे।
धेरै खोज्दैन अहिलेको जमानामा। अहिलेको जमानामा बरु थोरै मिठो चट्ट परेको पिरो अमिलो खोज्छन्, हो किन नि त? भन्नु न, हो कि होइन?
औ तँलाई नै थाहा होला नि त यो चटपटे व्यापारी।
तपाईँलाई भैयाको पनि खान मन लाग्छ त? कुनै कसैको अब सबैतिरको
म त बाहिर कहीँ खाँदिनँ, म अन्त खाँदा त खाँदिनँ हतपत,
होइन, तपाईँलाई भैयाको पनि खान मन लाग्छ त? लु आफै भन्नु त।
म त बाहिर चटपटे नै खाँदिनँ त। अनि के गर्नु,
बाहिर खानुहुन्छ बाल्टिङ पखालेर भए पनि खुवाउन आउनु
बाल्टी पखालेर त मलाई अब कहाँ खान मन लाग्छ, मेरो इच्छाको कुरो हो नि।
गौतमले।
कहिलेकाहीँ कहिलेकाहीँ म खान्छु।
हेत्तेरिका यो के को डिस्कसिङ हो यो तपाईँहरूको? राम राम यो चटपटे।
मैले चटपटे बेचेर मम्मीलाई कमाएर पैसा दिनँ नि त, अनि त्यही भएर भन्दैछु।
अब तपाईँलाई चटपटे बेचेको पैसा चाहिएको?
तिमीलाई त चटपटे बेचेको पैसा चाहिएको,
मम्मी पुरा आश गर्नु हुँदो रहेछ हौ। राम राम।
तर मैले चटपटे बेचेको पैसा त मेरो बुढीलाई नै चाहिन्छ। अब कपी किन्नलाई बिर्ता पनि जानुपर्छ, यहाँ छवटा कपी
मैले
होइन मम्मी,
चाहिन्छ।
खोजेको छैन है त्यस्तो मान्छे।
तपाईँ त चटपटे बेचेको पैसा मलाई पनि दिइनँ भन्दै हुन्छ।
मलाई त सोद्धा पनि कति कमाइछ भन्दा पनि मागेन।
बुवाले कस्तो गर्नुहुन्थ्यो त, त्यही भएर मैले बुवाको अगाडि नभनेको क्या मम्मी।
अनि यस्तो क्या मैले त्यो चाहिँ किन त्यसो भनेको भने ममताले कति सामान ल्याएछ कति चाहिँ भएछ भनेर सोद्धा पनि भोलिनँ, जतिसुकै होस् है भनी बोल्दै बोल्दिनँ मसित।
अन्त तपाईँले माग्नुहुन्छ होइन नबोले कि अरे ममताले
अँ
माग्दिनँ, किन माग्नु मैले त, किन माग्नु मैले त, मसँग के नभएको भए
कम्ती पैसा राखेको कि छे? नढाँटी भन् त कति कमाइस् ममता चटपटे बेचेर?
त। एक दिनमा
1700।
1700 कमाइहरू त अनि।
उसले बिचरा उसले आफै सामान ल्याइ बेची, मलाई त्यो मतलब पनि छैन त।
त्यो सामान पनि उभिएर 3टा बन्दाकोपीमा एउटा र आधी बन्दाकोपी सक्यो, प्याज 10वटा 8-9वटा प्याज सक्यो होला।
उसको रहर पुरा भयो नि त,
अरू सबै घरमा खोर्सानी पनि त्यति नै।
उसको रहर जम्मै पुरा भयो भइगयो त।
अनि 500 रुपियाँ दिइहाल्यो त ममताले अनि तपाईँलाई?
500 त मैले दिएको क्यास पैसा हो नि त। अनि
ए अनि त चाहिँ मम्मीले दिएर उल्टै मम्मीलाई दियो भनेर भनिदिने।
मसँग मागेँ कि मलाई दिइराख्नु न 500 भने मैले दिएको पैसा दिनु पऱ्यो नि त, त्यो त माग्छु त।
अनि मलाई पुगेर अनि त्यही भएर मैले भनेको, मैले दिएँ त तपाईँको चलाएको पैसा त, तपाईँ चाहिँ दिनुहुन्न बरु मैले दिन्छु।
दिएँ भने त मैले मागेँ, भोलिपल्ट बुवालाई दिन चाहियो मैले मागेँ, दिनुपर्छ त। अनि पैसा त।
राति नै दिन आँटेको थिएँ, फेरि राति के दिनु भनेर
ममताले चटपटे बेच्न गई होइन, उसले त सरक्क उठेर यसो अब त्यो गिलो पनि मैले बनाइदिएँ, मसला मैले बनाइदिएँ, कति कुरा मैले सहायता गरेँ यसलाई।
अँ अँ
टेबल लान मैले सघाएँ, मैले टेबल लान नसघाएको भए, मसला नबनाइदिएको भए, गिलो नपकाइदिएको भए यसले सरक्क गरेर त्यहाँ बसेर बेची। यहाँ सारा काम मैले कति गरेँ, नानी पनि म आफै हेरेँ।
अँ
मैले नि त्यो आफू बनाउँदै कि
अन्त त्यही भएर तैँले मम्मीलाई 1000 रुपियाँ दिनु पर्थ्यो।
यसलाई तँलाई नि यहाँ सुन, ममतालाई नि एक्लै छोडिदिनु हो भने नि यसलाई धेरै मुस्किल पर्छ साँच्चै।
होइन मम्मी, तपाईँले के पैसाकै आश गरेको हो बिचरा चटपटे बेचेर?
पैसाको चाहिँ होइन कि, तर सक्दिनँ यसले त्यसरी गर्न।
तपाईँले पैसाकै आश गरेको हो त?
मैले पैसाको आश गरेको होइन, यसले सक्दिनँ एक्लै गर्न भनेको मैले।
अँ मम्मीलाई पनि तैँले आफै जानेर होइन 500 रुपियाँ त दिनु पर्थ्यो नि, लु है तपाईँले यसो गर्नुभयो भनेर।
यसले सक्दिनँ है गर्नलाई।
मलाई अलिकति खर्च
तेरो
त्यो टेबल
त
कमाइ
यहाँ सुन, त्यो टेबल नलगेको भए यसको उपाय हुन्थ्यो, तैँले पनि लगिदिनस्, बुवाले पनि लगिदिनु हुन्न थियो। बुवाले त किन लानु र?
होइन ममता, तैँले तेरो पहिलो कमाइ घरमा दिन
प्लास्टिकको टेबल लग्यो,
खोइ पहिलो कमाइले ल्याएर पनि खोइ केही खुवाइन पनि।
सक्दिनँ थिइस्।
कस्तो केही खुवाइन जस्तै त सब्जी अहिलेसम्म सब्जी प्याज टमाटर खाँदैछु कि खोर्सानी।
कस्तो केही खुवाइन?
त्यही उब्रेको त खुवाइनी, उब्रेको त बेचेर उब्रेको
अब मम्मीलाई तैँले 10 रुपियाँको लड्डु खुवाइदिएको थिइस् भने ममताले मलाई लड्डु खुवाइदियो भनेर भन्थे आज।
एउटा लड्डु यसो साँच्चै खुवाएको भए।
तैँले खुवाइदिस् त लड्डु 10 रुपियाँको, गुलियो खुवाउनु पर्छ मम्मीलाई,
के सुन पसल हो र पुरै सुन चाँदी पसल
हो कि मम्मी भन्नु त?
जा अब मजाले चटपटे बेचेर पैसा कमाइछ, साह्रो सौदा लिएर आइज,
खोलेकोहरू लड्डु दोकान
अँ लु हिँड फिर्ताबाट अब सौदा किन्न।
यति खान्छु खान्छु उतै खान्छ नि आउँछु।
ला मम्मी।
मजाले लिएर आइज। अनि मेन बेचेको कमाइले त होइन, यसो घरमा के कसो आफ्नो पहिलो कमाइले त सबै किचनमा के के चाहिने त्यो पनि ल्याउनुपर्छ। ए उसले त बेचिसै ममता कतिको बेचिस् भन्यो भने जतिसुकैको होस् है भनेर उता भट्टाइदिए मसँग।
ए
त्यो कति बेची के गरेँ मलाई केही पत्तै छैन।
ए भने पछाडि नानी हेरिदिनु भयो तपाईँले, टेबल पुऱ्याइदिनु
अब नानी नहेरेको भए यसको बिजोक हुन्थ्यो।
नानी चाहिँ कसले हेऱ्यो?
त।
नानी ती मसँगै थिएन।
होइन मम्मी, तपाईँको खुट्टा गाइजहरू
है दिनँ नानी बस्न एकछिन बसेँ कि यो के भन्छ, योसँग त नानी बस्न पनि मान्दिनँ।
भन्छ हो, उतै उतै जान्छ बुझ्नु।
होइन, तपाईँको खुट्टा कहाँ ठोक्यो अरे?
अब यहाँ अहिलेसम्म दुखिरहेको छ त टेबल। अगाडि त म लादिनँ त टेबल।
ए
अनि कति कमाइ छ हौ चटपटे बेचेर कति भयो भन्दाखेरि पनि उता पो लुकाउँछ।
ए हो,
मैले लान्छु जस्तो गरेर, म किन लानु फेरि,
ए
अनि मम्मीले के भन्नुभयो भने त्यति गर्दाखेरि बुवाले कस्तो गर्नुहुन्छ, बुवाको बानी तपाईँलाई थाहा छ नि, बुवाले जिस्काउँछ, जिस्काए पनि म
म किन लानु त? ए बुवाले जिस्काइदिएको हौ छ्या।
भन्न।
रियल जस्तो सोच्छु कि, तर
आम्मा बिचरा बुवाले नि कति कमायो कति कमायो पैसा भनेर बुवाले रेला गरेको कि बिचरा बुवाले के आफै पैसा त्यत्रो गाडीमा काम बिल्लै बिल्ला पो हुन्छ त त्यसो भने।
अँ
अनि किन देखाउनु त अनि त्यस्तो
अन्त लु भन्न त, के भन्नुभयो बुवाले? सुनिदिनु न त तेरो कुरा पनि।
बुवाले यसलाई जिस्काइदिएको थियो, बुवाले लानुहुन्छ पैसा भन्छ हौ।
ए
बुवा कसम मैले बुवाले लानुहुन्छ भनेको होइन, मम्मीले यसो भनेको हो। बुवाले यसो भन्नुभयो, खोइ कति भएछ पैसा हेरौँ न भन्नुभयो होइन।
बुवाले जिस्काइदिएको हौ।
अनि म बुवाले अब बुवाहरू त यति यति पैसा कमाउने मान्छे, अब मैले यति देख्दाखेरि बुवाले कस्तो है, बुवाको बानी थाहा छ नि तपाईँ कसो गर्छ नि भनेर।
बुवालाई केही मतलबै छैन त, जिस्काइ मात्रै दिएछ।
अनि बुवाले यसो गर्छ, मलाई नराम्रो लाग्छ, नराम्रो लागेपछि तपाईँलाई थाहा छ नि त मेरो बानी कस्तो छ भनेर।
ए अनि नराम्रो लाग्छ अरे त्यति भन्दा के नराम्रो?
अनि किन देखाउनु त? अनि बुवाले त त्यो एक एउटा यत्रो यत्रो बोतल भुन्टे बोतल को रक्सी किन्दै त्यति पैसाले सकिन्छ, मैले चटपटे घोलेको पैसाले।
अनि बुवालाई के मतलब, बुवाले त रेला पो गरेको त तँलाई त।
अनि बुवाले त्यस्तै गर्नुहुन्छ भनेर मैले त्यो बुवा आउने बित्तिकै उता साइड लगाएको क्या, अनि लुकाइ चाहिँ कहिले पैसा कना नदेख्ने आइमे रहेछ भनेर मम्मीले मलाई
ला हो, ला हो, तपाईँले
अन्त के गरेको त?
मम्मीले त्यसो भन्दाखेरि चाहिँ यस्तो मम्मीले मलाई त्यसो भन्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्यो भने नि, छ्या मैले यति अलिकति पैसा के भन्छ 700-800 रुपियाँ फाइदा खायो होला, फाइदा खाएको त पैसा कमाएको पनि मम्मीले मलाई यस्तो भन्नुभयो भनेर सोचेँ क्या।
मलाई त हाँस पो उठ्छ हौ त्यसो गर्दा। छिछि मलाई चाहिँ नि अब
भनेपछि यो मम्मीकै पो गल्ती रहेछ त नि।
यहाँ सुन न, मलाई चाहिँ यहाँ सुन न, यहाँ सुन न, मलाई त त्यो यहाँ सुन 150 रुपियाँ पैसा कमाएर त्यसरी गर्दाखेरि मान्छे जाँदा छ्वाप्पै छोप्यो भने मलाई चाहिँ आफूलाई लाज लाग्छ, केही नदेखेको
तपाईँ त बच्चाले कमाएको पैसा के आश गरेको तपाईँ? राम्रो।
लाज लाग्छ होइन, मम्मीलाई चाहिँ त्यति बेला रिस उठेको थियो, सिधै भनिदिन्छु
जस्तो लाग्छ,
अँ
म, मम्मीलाई चाहिँ सिधै रिस उठेको थियो।
लाज लाग्छ मलाई चाहिँ।
अनि तैँले यस्तो, अनि मम्मीले
मलाई पनि त्यही हुन्थ्यो भनेर सोचेको तपाईँले।
थिएन थिएन, मैले थिएन त्यो।
जेसुकै जे गरे पनि अब मम्मीले अब कहीँबाट पैसा हालेर अब मम्मीले ल्याउनु भयो।
त्यसरी छोपेपछि मलाई चाहिँ लाज लाग्यो क्या।
उहाँ पहिला घुम्तीमा मम्मीले दोकान गर्दाखेरि पनि, मम्मीले घुम्तीमा दोकान गर्दाखेरि पनि एकछिन आऊ म घोलिरहेको हुन्थेँ कि चटपटी, अब मैले के नै लान्छु नै जस्तो गरेर त्यो पैसा मम्मीले हत्ता हत्ता लिएर जान्थ्यो र अलिकति पैसा राखिदिन्थेँ पो त त्यो उयसमा के भन्छ कार्टुनमा
खोइ त घुम्तीमा दोकान गर्दाखेरि म देखाइ देखाइ गन्थेँ त तिमीहरूको अगाडि, म छोप्थेँ कहिले त्यसरी? ए अनि अब त्यो
ए
रिटर्न गर्ने पैसा मात्रै राखिदिनुहुन्थ्यो।
त म राख्थेँ नि, अब धेरै किन राख्नु, चाहिने राख्ने, नचाहिने त्यतिकै राख्ने।
अनि जस्तै अब बेचे बेचे यसले लुकाउँछ भन्ने हुँदो रहेछ, तर मैले एक रुपियाँ पैसा लुकाइनँ त्यति बेला।
हो मम्मी।
म त देखुन्जेली गन्थेँ नि त, त्यो त लुकाइस् क्या तैँले, त्यसरी के गर्नु त?
अनि बुवाले त्यस्तो गर्नुहुन्छ, अनि मम्मीले
बुवाले लानुहुन्न, बुवाले लानुहुन्न, त्यो तँलाई सोधेको मात्रै हो। कति कमायो होला कति
त्यो बुवाले मैले कमाएको पैसाले बुवाले एक गिलास रक्सी हाल्छ त्यसको।
अनि यति भएछ भनेर त्यहाँ गन्दा पनि त्यहाँ कसले खोज्थ्यो त? त्यहाँ त्यसले खोज्थ्यो नि त, कसैले खोज्दैन, म पनि खोज्दिनँ थिएँ।
खोज्छु किन तपाईँ, मलाई तपाईँहरूको बानी थाहा छ नि, त्यही भएर मैले कसैको अगाडि नगनेको क्या, मलाई थाहा थियो क्या बानी, त्यही भएर।
किन के गर्छन् भनेर त्यसो गरेको कि होइन, के गर्छन् भनेर त्यहाँ गन्दा गन्दै छ।
मम्मीले मलाई गुनासो गर्दै थिए।
यसो पो गर्थ्यो ममताले त, यहाँ यसो गर्थ्यो, यसो गरेर पो छोपेर हतार हतार हाल्यो हौ, छक्कै परेँ म त।
वा मम्मीले नि यसो बुवा आउनुभयो नि त, अनि त्यस पछाडि के अरे म के भन्छ के भन्न आँटेको थिएँ, मैले पनि बिर्सेँ हौ।
म चाहिँ कस्तो सोध्छु भने नि, त्यो केहीको अनुहार नदेखेको, पैसाको मुख नदेखेको जस्तो लाग्छ मलाई त्यसो गऱ्यो भने, मलाई चाहिँ त्यस्तो लाग्छ।
ऊ त्यसै भन्नुहुन्थ्यो, त्यसै भन्नुभयो, अनि त्यही भएर मैले नसुनाएको नि मम्मीलाई नदेखाएको, नत्र म मम्मीकै अगाडि गरिदिन्थेँ।
मैले चाहिँ अब दिन
गर्नलाई के छ र हौ चाहिँ।
त्यो कहिले अब त्यो हुन्छ नि पैसाको मुखहरू नदेखेको, अब केही नदेखेको मान्छेले मात्रै त्यसो गर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
तपाईँ पनि त्यस्तै हो नि, तपाईँ पनि बुवासँग आएर त्यसो गर्नु।
मलाई त्यसो म त म यहाँ सुन्नु, मैले पैसा अब गर्दा घुम्तीबाट ल्याउनु म तिमीहरूकै अगाडि बसेर गन्थेँ त, खै त कहिले छोपेँ मैले, यति भएछ भन्थेँ र म डाइरेक्ट भन्थेँ तँलाई।
अनि त्यत्रो दिनभरि घुम्दै बस्छ नि, त्यत्रो गर्मी अनि के छ म ला तँलाई नि के के किन्न मन लागेको होला, के के खान मन लागेको होला ला भनेर दिँदा पनि त हुन्थ्यो नि, 1-200 रुपियाँ
तर त्यसरी कहिले मैले छोपिनँ। किन त्यसो?
अँ
त्यति बेला पनि दिँदैन थियो क्या मम्मीले मलाई।
आम्मा त चटपटे बेचेको पैसाले म के गर्थेँ? तेल छैन भन्ती, सब्जी छैन भन्ती, साबुन छैन, सबै तिमीबाट दिन्थेँ म, सबै म तिमीबाट दिन्थेँ त, नदिएको हो के यसले दिन्थ्यो एक रुपियाँ पैसा?
अनि त्यो के म खाने हो त, मैले मात्रै खाने हो त, हो क्या भन्नु त। अनि मम्मीको खर्चबाट कहिले केही न केही लगानी केही गर्नु नै हुँदैन क्या। मैले दिएकी थिएँ र त तैँले गर्न पाइस् भन्नुहुन्छ, जिन्दगीभरि त्यही भन्नुहुन्छ मम्मीले।
गर न अनि तिमीहरूले गरी खान पाएकै छौ, तिमीहरूलाई के भनेको छ र मैले? गर्नु, कमाउनु, सिपालु हुनु हामीले खोजेको छैन, तर त्यसरी नछोप्नु क्या, यति भएछ यति कमाएछु भन्दा कसैले लाँदैन, कसैले पनि खोज्दैन।
मैले त्यति गर्ने भए मम्मीलाई मैले मम्मीकै अगाडि पैसा गर्नु अरे, मम्मीकै आँखा अगाडि गर्नु अरे। अनि मैले त्यो नगर्दाखेरि चाहिँ अनि मम्मीले मलाई कसरी पो भन्नुभयो त, पैसा कमाउन देख्ने आइमेरी चाहिँ थुइक्का गर्दै मम्मी कस्तरी यस्तरी हेर्दै जानुभयो क्या
के छोपेको त अनि त्यो पैसा गन्दा गन्दा? अनि बुवा आउँदाखेरि त्यसो गऱ्यो भने बुवाले के सोच्नुभयो?
ए हो,
मलाई।
ए पैसा
अब मम्मी तपाईँ त लास्टै खत्तम हुँदो रहेछ त अनि।
अनि मैले यसो गर्दाखेरि ला मैले के भन्छ मैले त्यो कमाएको नि सब मैले कमाएर ल्याएको म त यहाँ दिन्छु जस्तो लागेको थियो क्या, दिन्थेँ होला यसले दिन्छ भन्ने जस्तो लागेको थियो होला मम्मीलाई।
यसलाई चाहिँ मेरा पैसा लान्छन् जस्तो लागेछ, लाँदैन लाँदैन।
मैले चाहिँ मम्मीको चलाएको पैसा चाहिँ मैले दिइहालेँ एक रुपियाँ नराखिकन।
अनि हुन्छ नि गाइजहरू, म चाहिँ ममतालाई मात्रै नराम्रो पनि भन्दिनँ, मम्मीलाई पनि नराम्रो भन्दिनँ, तर हाम्रो मम्मी पनि एउटा कुराले गर्दा मम्मी पनि लास्टै आशे हुनुहुन्छ क्या पैसाको, तपाईँ उपर आश गर्नुहुन्छ क्या, मलाई ममताले दिन भन्ने जस्तो टाइपको कुरा गरेको हुन्थ्यो कि तपाईँले, हो कि नहुनु त?
आशा दिनै छैन क्या तिमीहरूले दिएका पनि छैन। त्यो होइन कि मैले ममतालाई सोद्धाखेरि चाहिँ उसले राम्ररी अँ मम्मी यतिको सामान ल्याएको चाहिँ यति भयो होइन, यस्तो हौ, यस्तो यस्तो
कस्तो खालकी रहेछ, मलाई पनि दिन भने जस्तो टाइपको।
1700 लु एकछिनको लागि 1700मा 500 रुपियाँ मम्मीलाई दिएँ होइन, 500 रुपियाँ मम्मीलाई दिएँ, 400 रुपियाँ महेशलाई दिएँ, बुली र हामीले खाएको अस्ति अस्तिको होइन, 400 रुपियाँ महेशलाई दिएँ, रह्यो कति रुपियाँ भन्नु त?
यति भएछ, ठिकै भएछ यति भन्दा त हुन्थ्यो नि त।
कति सय रुपियाँ
मैले के थाहा
कति रह्यो?
लग्यो भन्नु त?
अनि कति बेचिछे कति अब गरिछे
कति रह्यो त?
अँ
रहेन नि त होइन।
भनेर
भन, अँ भन।
अनि अरू सामानहरू उब्रेर त घरमै त चाहियो नि, सब्जी खोर्सानी प्याजदेखि लिएर तेलदेखि लिएर मसलादेखि।
मात्रै मैले सोधेको।
अहिले चटपटे खानु त लु ममता बना त भन्नु पऱ्यो, अहिले सामान छ बनाउन पनि सकिन्छ। अनि चाउचाउ भुजिया दालमोट सबै छ त। अनि हरियो मटर ल्याएँ, चना ल्याएँ, अझै छ त।
अनि तपाईँ पुरा आश गरेको चटपटे बेचेको पैसा?
मैले आश गरेको भनेको छैन, तिमीहरू अल्छी काम्ची नगर है।
अब तपाईँ त ओभर खतम हुँदो रहेछ त अनि।
मलाई नराम्रो बनाएर चाहिँ एकदम भिडियो बनाएर चाहिँ मलाई सबले नराम्रो भनुन् भन्ने सोचिराखेको छु बुढा।
ए तपाईँलाई नराम्रो बनाएको होइन तपाईँलाई नराम्रो बनाएको होइन मैले। ए तपाईँलाई नराम्रो बनाएको होइन, तपाईँ
कसैले पनि बनाएको होइन। त्यसो भनेपछि मलाई मान्छेले देख्दा नराम्रै सोच्छन्, ए हेर बहिनीले त्यति काम गरेको पनि पैसा खोजिछे भन्ने बनाएको बाँकी होइन।
थेट त्यस्तो बनाएको होइन, मैले रियालिटी देखाउँदैछु हेर्नु मम्मी, सिधा कुरा हो।
तर मैले त्यस्तो खोजेको चाहिँ छैन है।
मैले कुनै नराम्रो मैले कसैलाई पनि नराम्रो बनाएको छुइनँ, म ममतालाई पनि नराम्रो बनाएको छुइनँ, मैले मम्मीलाई पनि नराम्रो बनाएको छुइनँ, मैले रियालिटी देखाएको हो गाइजहरू, त्यही हो मेन कुरा भनेको, त्यही हो रियालिटी हो गाइजहरू होइन।
मैले यति मात्रै होइन, यति मात्रै सोधेको हो, राम्रो मुखले मात्रै मैले सोधेको हो।
रियालिटी देखाउँदा तपाईँलाई पनि नराम्रो लाग्यो,
के नराम्रो त होइन, अलिकति
तर मम्मी अलिकति तपाईँ आशै आशै गर्नुहुन्छ है हरेक कुरामा, जे कुरामा पनि।
कोही त तिमीहरूले आश गर्दा पनि मलाई केही दिएका भए पो आश गर्नु तिमीहरूको।
ए केही दिएको छैनस् ममता तैँले?
अब 400-500 रुपियाँ जति होला होइन।
आश गरेर मलाई के ल्याएर भरे पनि बनाएको छ
अँ
अनि त्यो त नि
होइन। मैले आश गरे पनि तिमीहरूले मलाई के दिएको छ र मैले आश गर्नु? त्यो बुवाले ल्याएर कमाएकोले ल्याएर खान पाएँ भने पाएँ, नभए के चाहिँ आएको छ यो? के आएको?
ए केही दिएको छुइनँ?
तिमीहरूले कमाएको, तिमीहरूको कमाइले के पनि अस्ति एक दिन के ल्यायो होला, त्यो लड्डु जुलापी ल्याएर दियो होला, अनि समोसा ल्यायो होला, त्यति हो।
ए ए तपाईँ त बाफ्रे।
त्यहाँ पनि मन पऱ्यो भनेर
ए ए तैँले केही दिनस् मम्मी, ममतालाई केही दिनस्? ए मम्मीलाई केही दिनस्?
म बिर्तानबाट आउँदाखेरि मम्मीलाई खाजा चाहिँ ल्याइदिन्छु ल, जाँदाखेरि पनि।
ए अनि तपाईँलाई खाजा ल्याइदिइरहेछ त, के चाहियो त अन्त?
ममताले बरु यसो उसो तँ के यसो अब उसले खाइ भने तँ मोमो चाउमिन साउमिन हो त ल्याउँछ, तैँले त एउटा केही पनि ल्याएको छैन।
ए
म त सब्जी मसँग छ भने त नि म घरमा सकेको सामान पनि लिएर आउँछु कहाँ।
ल गाइजहरू, अब हाम्रो डिस्कसिङहरू यस्तै यस्तै हो, यो घरमा जहिले यस्तै यस्तै डिस्कसिङ पर्छ, अनि म रियालिटी देखाइदिन्छु, अनि त्यही हो, जहिले यसरी बसेर डिस्कसिङ हुन्छ गाइजहरू, जहिले।
होइन, उसँग छ भने कहिलेकाहीँ ल्याउँछ, उहिले केही छ भने ल्याउँछ। तर मलाई त्यो चटपटे बेचेको पैसा दिन भनेर त बिल्ला हानेको काम गराउनु कि नगराउनु?
के अरे फेरि भन्नु त?
त्यो चटपटे बेचेको पैसा दिनै हुन्थ्यो नि भनेर त्यो बिल्ला हाने काम नगर, मैले त्यो खोजेको पनि होइन।
तपाईँले खोजेकै हो, तपाईँले खोजेकै हो,
तैँले भिडियो बनाएर भिडियोमा हालेर चाहिँ एकदम नराम्रो बनाउनु खोजिरहेको छ यसले मलाई।
तपाईँले खोजेकै हो। तपाईँले क्यामेरामा भन्न डर लजाउनुहुन्छ होइन, किन?
किन लजाउनु म नि कोहीसँग पनि लजाउँदिनँ, कोहीसँग पनि डराउँदिनँ, नचाहिँदो कुरा भनेपछि रियालिटी जुन चाहिँ बाबु आयो।
रियालिटी भन्ने हो क्या मम्मी, रियालिटी। अन्त किन रियालिटी भन्ने हो क्या मम्मी, रियालिटी होइन गाइजहरू। त्यही हो, हाम्रो घरमा यस्तो यस्तै डिस्कसिङहरू भइरहेको छ, अनि त्यही हो, अब म चाहिँ अब उता बिर्तामोड जाने काम छ, त्यही हो। अनि अब त्यही हो गाइजहरू, रियालिटी देखाउने हो।